हेलो मिनासान ओहायो गोजाइमास। आज मैले तपाईँहरू एकोमोडेसनको प्र्याक्टिकल क्वेसनमा आउने, एकदम आउने होइन, यो लगभग 100% आउने क्वेसनहरू यस्तै टाइपको क्वेसनहरू आउँछ। हाम्रो लगभग तिनवटा क्वेसनहरू चाहिँ यस्तै आउँछ है, सेम यही फर्मेटमा आउँछ। यस्तै डायग्राम दिन्छ, डायग्रामभित्रबाट चाहिँ यस्तो तिनवटा क्वेसनहरू राखिदिएको हुन्छ। यस्तो तिनवटा अप्सन, तिनवटा क्वेसनको तिनवटा अप्सन भएको राखिदिन्छ होइन। हामीले अप्सन चुज गर्नुपर्छ। सुरुमा चाहिँ हामीले यस्तो क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ अरे, सुरुमा यसमा चाहिँ क्वेसनहरू पढ्नुपर्छ राम्रोसँग। क्वेसन पढेर त्यसपछि यहाँ यो एनालाइसिस गर्नुपर्छ। यो डायग्राम हामीले एनालाइसिस गर्नुपर्छ। यो डायग्राम चाहिँ हामीले यो भित्रको डायग्रामहरू एनालाइसिस गर्नुपर्छ। हेर्नु त, यो डायग्रामहरू एनालाइसिस गर्नुपर्छ। यसमा चाहिँ पहिलो क्वेसन के छ? पहिलो हाम्रो क्वेसन के को बारेमा रहेछ? सरी, गोमेन नसाई। यसमा चाहिँ सुरुमा हाम्रो चेक इन तो चेक आउट नो जिखान वा इचु देशका हाम्रो चेक इन र चेक आउट टाइम चाहिँ कहिले छ भनेर छ होइन। अब चेक आउट र चेक इन टाइम, चेक आउट र चेक इन टाइम हेर्नु पर्यो होइन हामीले। के अरे चेक आउट र check in time, check in time कति बजेसम्म? चेक इन टाइम 12:15 बजे छ होइन। अनि अर्को चाहिँ कति 12 बजे देखाएको छ। अनि यो 12 बजे भनेको चेक आउट हो। अनि चेक इन भनेको चेक इन कति बजे छ? 3 बजे छ। अनि यसको ठाउँमा चाहिँ हाम्रो अप्सनमा 15 के तिनवटा अप्सन आउँछ। अप्सनमा 15 नलेखेर 3 पनि लेख्न सक्छ है। अप्सनमा सान्जी देश लेख्न सक्छ, 15 नलेखेर सान्जी देश लेख्न सक्छ। अब हाम्रो यो एन्सर कस्तो अप्सनमा हामीले टिक लाउनु पर्यो? चेक इन वा ज्युजी गो कारा रे चेक इन, हाम्रो चेक इन टाइम कति चेक इन टाइम हाम्रो 3:15 बजेदेखि। अनि चेक आउट वा जिउनिजी मादे रेस भनेको हाम्रो कति 12 बजे चाहिँ हामीले चेक आउट गरिहाल्नु पर्ने रहेछ। यो त अप्सन यो हुन्छ। अर्को कुनै अप्सन दिन्छ है, अर्को छुट्टै अप्सन दिन्छ। यहाँको ठाउँमा कारा र मादेले हामीलाई धेरै सुक्याउँछ है। चेकआउटको ठाउँमा चाहिँ मादे हुन्छ अनि चेक इनको ठाउँमा चाहिँ कारा हुन्छ। यसले चाहिँ कारा र मादेलाई हामीले कन्फ्युज पार्न सक्छ है। त्यही भएर कारा र मादेको ठाउँमा चाहिँ हामीले कारा र मादेको ठाउँमा हामीले कारा र मादेलाई यसमा चाहिँ झुक्क्याउने टाइमको बारेमा हुन्छ। जी खान र कारा र मादेले हामीले धेरै झुक्क्याउँछ। त्यस्तै अर्को चाहिँ हाम्रो के रहेछ, इक्जाममा चाहिँ हाम्रो खान्जी मात्रै आउँछ है। त्यही भएर हामीले इक्जाममा के गर्नुपर्छ, खान्जी मिलाउनुपर्छ। यो खान्जी हेऱ्यौँ होइन, च्युखा रेउरी नो मिसे वा इचुखारा आइते डोन्ना मेनु गारिमास। हामीले यसको माथि हामीले यो छैन, माथि चाहिँ यसको के हुन्न अरे, हाम्रो फुरिगाना हुन्न। फुरिगाना भएन भने हामीले के गर्नु पर्यो, यही सेम टु सेम हामीले खान्जी खोज्नु पर्यो। पढ्न नि आउन्न, हामीले बुझ्न सकेनौँ। यो खान्जी हेर्नु त यो खान्जी मिल्छ कि मिल्दैन? खान्जी मिल्यो भने हामीले टिक लाउनु पर्छ। त्यही खान्जी पढ्न नआए नि खान्जी मिलाएर ठ्याक्कै टिक लाउन सक्नुपर्छ। तर खान्जी मिल्यो नि हामीले कारा मादा चाहिँ हामीले कारा र मादे चाहिँ पत्ता लगाउन सक्नुपर्छ। त्यस्तै हाम्रो अर्को रहेछ यसको। अब हामीले यो कोएनवाला साकुरानो कोएनको हामीलाई खान्जी, अब खान्जी आएन होइन मादे, यो चाहिँ हामीले खान्जी पढ्न आएन, यो फुरिगानामा छैन भने खान्जी पढ्न आएन। यही खान्जी हामीले यहाँ खोज्नु पर्यो। अब माथि पनि हामीले यही खान्जी खोज्नु पर्यो। कहाँ छ यस्तो खान्जी? यहाँ छ यो खान्जी। यो खान्जी मिलाएर चाहिँ कति मिनट लाग्छ र? 20 मिनट लाग्छ होइन। कति मिनट लाग्छ? 20 मिनट लाग्छ। सबभन्दा पहिला हामीले फुरिगानामा हुन्न, खान्जी मिलाउनु पर्छ। खान्जी मिलाएर ठ्याक्कै टाइममा उ गर्नुपर्छ। अनि हाम्रो कारा मादेलाई चाहिँ एकदम ध्यान दिनु। कारा मादेलाई चाहिँ कारे र मादाले चाहिँ एकदम हाम्रो टाइमिङलाई बिगारिदिन सक्छ। त्यो कारा मादेलाई चाहिँ ध्यान दिनु होला। अरू चाहिँ खान्जी सेम टु सेम हुन्छ। अनि हाम्रो काटागाना र काटागानालाई चाहिँ अनि राम्रोसँग इक्जाम दिन जानुभन्दा पहिला चाहिँ काटागाना चाहिँ राम्रोसँग पढेर जानु होला। एकोमोडेसनमा धेरै जसो काटागानामा वर्डहरू लेखिएको हुनसक्छ है। अनि यस्तै तिनवटा क्वेसन चाहिँ हामीलाई यस्तै आउने हो। अनि तिनवटा क्वेसन चाहिँ हाम्रो चित्रमा आउँछ। तिनवटा क्वेसन चाहिँ डायग्रामदेखि आउँछ। अनि तिनवटा क्वेसन चाहिँ हाम्रो चित्र के अरे आइसेचुको, अनि के अरे त्यो सेउखाकीको, डबल बेडहरूको त्यस्तोहरू चित्रहरू आउँछ तिनवटा। अनि तिनवटा चाहिँ यही यस्तै डायग्रामभित्र तिनवटा क्वेसनहरू आउँछ। होटेलको बारेमा, एउटा होटेलको बारेमा दिन्छ, होटेलको बारेमा देखिदिएपछि ठ्याक्कै त्यहाँदेखि हामीले तिनवटा क्वेसन राखिदिन्छ। ल आजलाई एउटा प्र्याक्टिकल क्वेसन। ल यस्तै यस्तै क्वेसनहरू आफै बनाएर गर्न सक्नुहुन्छ। ल आजलाई यति है, धन्यवाद। ल अरू यस्तै क्वेसनहरू, प्र्याक्टिकल क्वेसनहरू चाहिएमा चाहिँ भिडियोहरू यस्तै अझै भिडियोहरू चाहियो भने कमेन्टमा कमेन्ट गर्नुहोला, अझै भिडियोहरू बनाउने छौँ। धन्यवाद।